आयोगले अहिलेसम्म सङ्घीय राजधानी काठमाडौँ उपत्यकासहित क्षति पुगेका स्थानहरूको अवलोकन गरी प्रमाण सङ्कलन गरिरहेको छ। उसले दुवै दिनका घटनासँग सम्बन्धित फोटो र भिडियोहरूको विश्लेषण गरिरहेको छ। यसमा प्रहरीले पनि आफ्नै हिसाबमा अनुसन्धान गरिरहेको छ। केहीलाई त प्रहरीले पक्राउ पनि गरिसकेको छ। प्रहरीले प्राप्त गरेका करिब 40,000 फोटो, भिडियो र सामाजिक सञ्जालका लिङ्क आयोगलाई पनि दिइसकेको छ। अब आयोगको तयारी छ 23 गते माइतीघरदेखि नयाँ बानेश्वरसम्म खटिएका सुरक्षाकर्मीहरूसँग बयान लिने, त्यसपछि सुरक्षा निकायका प्रमुख अनि तत्कालीन राजनीतिक नेतृत्वसँग पनि बयान लिने उसको योजना छ। आयोगले आवश्यक ठाने आइजिपी चन्द्र कुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि बयान लिन सक्छ। बयानका लागि आयोगले बोलाउन सक्छ र नआए पक्राउ गरेर ल्याउने सम्मको अधिकार पनि आयोगलाई छ। धेरैमा प्रश्न छ, आयोगले के गर्न सक्छ अनि के गर्न सक्दैन। सायद यो प्रश्न तपाईमा पनि हुन सक्छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम गठन भएको यो आयोगको मुख्य कार्यादेश हो भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्नु।